नमस्कार भाइ बहिनीहरू, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भाइ बहिनीहरू, आजको भिडियोको शीर्षक रहेको छ नेपाली संस्कृति निबन्धबाट भाषिक संरचना र वर्णविन्यास खण्डलाई मात्रै समेटेर अभ्यास गरिएको छ। बुझ्नुभयो नि भाइ बहिनीहरू? ल त ढिला नगरी सुरु गरौँ है त। भाइ बहिनीहरू हेर्नुहोस् त, एक नम्बरमा भनिएको छ अनुच्छेद मनमनै पढ्नुहोस् र रातो अक्षरमा लेखिएका शब्दहरू साथीलाई सुनाउनुहोस् भनेको छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यो रातो अक्षर जुन त्यो रातो अक्षरले लेखिएको छ त्यो अक्षर चाहिँ त्यो अक्षरले के बुझाउन खोजेको होला भन्ने कुरा अब हामी जान्नेछौँ। हेर्नुहोस् त, जस्तै यहाँ हेर्नुहोस् त, यहाँ नयाँमा रातो कलर लगाइएको छ होइन। त्यसपछि हेर्नुहोस् त यहाँ है 7, त्यसपछि आएर ठुलो, हेर्नुहोस् है भाइ बहिनीहरू तपाईँको बुकमा पनि यस्तै छ। त्यसपछि त्यो हो, यहाँ धेरै छ नि, पुराना भनेको छ नि भाइ बहिनीहरू। यी राता रङ लगाइएका अक्षरहरूले के बुझाउन खोजिएको छ त भन्ने कुरा यहाँ अभ्यासमा बुझाउन खोजिएको छ। जस्तै यहाँ हेर्नुहोस् त, माथिको अनुच्छेदबाट तालिकामा मिल्ने शब्द टिप्नुहोस् भनेको छ नि। यो माथिको अनुच्छेदमा जुन रातो अक्षर लेखिएको छ त्यो अक्षर एकदम ख्याल गर्नुहोस् है त, अनि त्यो हामीले यतापट्टि तालिकामा लेख्नुपर्छ। जस्तै कस्तो भन्ने प्रश्न गर्दाखेरि यी राता अक्षरमध्येका के को उत्तर आउँछ? कत्रो भन्दाखेरि आउने उत्तर शब्द यहाँ लेख्नु पर्यो, कति भन्दा आउने शब्दको उत्तर त्यहाँ लेख्नु पर्यो, कुन भन्दा र कसको भन्दा उत्तरमा आउने शब्दहरू हामीले यता लेख्नुपर्छ। हामीले यहाँ टिपिसकेका छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, कस्तो भन्दाखेरि नयाँ हुन्छ, कस्तो नयाँ हुन्छ नि हो। त्यस कारणले गर्दाखेरि त नयाँ भनेर लेख्नु पर्यो। कस्तो नयाँ, कस्तो पुराना, कस्तो असल हो। कस्तो भन्दाखेरि ती भन्ने आउँछ त उत्तर, कस्तो भन्दाखेरि थोरै हुन्छ त, कति भन्दाखेरि पो थोरै भन्ने उत्तरमा आउँछ त, हो कि होइन? अनिखेरि कस्तो भन्दाखेरि आफ्नो हुन्छ त, कसको भन्दाखेरि आफ्नो हुन्छ हो। यी प्रश्नहरू गर्दाखेरि यी प्रश्नहरू यहाँ माथि गर्नुहोस्। कसको भन्दाखेरि आफ्नो हुन्छ नि हो, त्यसको उत्तर आएकै आएन, कसको आफ्नो, यसरी यहाँ भर्नुपर्ने हुन्छ। जस्तै सबैको कन्टिन्यू यो पाँचैवटाको चाहिँ हामीले यसरी यहाँ भरेका छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, कत्रो भन्दाखेरि यहाँ ठुलो, यहाँ सानो भनेर लेखेको छ। यस्तो ठुलो र सानो पनि यहाँ माथि हेर्नुहोस् त अन्डरलाइन गरेका छ नि, यहाँ राता अक्षरले लेखिएका छन् नि त। यिनीहरूलाई प्रश्न गर्दाखेरि के भित्र पर्छ हामीले त्यसमा लेख्नुपर्ने हुन्छ। जस्तै कति भन्दाखेरि कति 7, कति भने धेरै, कति भने थोरै, कति भन्दाखेरि अलिकति, उत्तर आयो कि आएन? जस्तै कुन भन्दाखेरि त्यो, कुन भन्दाखेरि ती हो। यी उत्तर आउने शब्दहरू छन्, यी चाहिँ यहाँ छानेर चाहिँ हामीले यो कोष्टकमा लेखिदिनु पर्ने हुन्छ। बुझ्नुभयो भाइ बहिनीहरू? हो, यसरी लेखिएका यी राता अक्षरहरू चाहिँ के हुन् त भाइ बहिनीहरू भन्दाखेरि विशेषण हुन्। हो, हामीले नाम, सर्वनाम, विशेषण, क्रियापद, नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक, निपात पढ्छौँ नि पदवर्गहरू। हो, त्यो मध्येको विशेषण बुझाउँछ। तपाईँले कस्तो भन्दाखेरि जे उत्तर आउँछ नि त्यो उत्तर आउने शब्द चाहिँ के हो त विशेषण हुन्छ। कत्रो भन्दा पनि त्यही हो, कति, कुन, कसको भनेर प्रश्न गर्दा जे उत्तर आउँछ नि भाइ बहिनीहरू त्यो उत्तर चाहिँ के हुन्छ त भन्दाखेरि विशेषण हुन्छ। बुझ्नुभयो नि? ल त हामी अब अर्को नम्बरमा लागौँ। अर्को नम्बर 2 नम्बर भनिएको छ दिइएका वाक्यमा रहेका विशेषण शब्द पहिचान गरी लेख्नुहोस्। अब यहाँ चाहिँ अब के दिएको छ भन्दाखेरि वाक्य दिएको छ, त्यसबाट विशेषण पत्ता लगाउनु पर्यो। हामीले पुराना भने त पुराना भन्ने चाहिँ के हुन्छ त विशेषण हो है, पुराना। अनि ख, साथीहरू रसिला सुन्तला र ताजा स्याउ किन्दै थिए भन्दाखेरि कस्तो भन्दाखेरि रसिलो हो, कस्तो भन्दाखेरि ताजा, उत्तर आयो क्या होइन? रसिला र ताजा चाहिँ के हुन् त विशेषण हुन्। ग नम्बर, कोशी नेपालको सबैभन्दा ठुलो नदी हो, ठुलो विशेषण। भाइले नयाँ घडी लगाएको थियो, नयाँ विशेषण। राम्रा लुगा लगाउन मन पराउने धेरै छन्, राम्रा अनि धेरै चाहिँ के भयो विशेषण भयो। यसरी चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। यसको एन्सर भनेको यहाँ लेखिदिएको छ है, जुन यो हरियो अक्षरले लेखेको छ नि भाइ बहिनीहरू, यो चाहिँ विशेषण भयो। ल त हामी अर्को नम्बर लागौँ।
3 नम्बरमा भनिएको छ अनुच्छेद पढ्नुहोस् र रातो अक्षरले लेखिएका र रेखाङ्कन गरिएका। यहाँ हेर्नुहोस् है भाइ बहिनीहरू, रातो अक्षरले लेखिएको र रेखाङ्कन गरिएका शब्दहरू तालिका बनाएर लेख्नुहोस् भनेको छ। अब यहाँ तालिका बनाएको छ, हेर्नुहोस् त है, रातो अक्षरमा लेखिएका शब्दहरू भनेर यतापट्टि कोठा बनाउने अनि रेखाङ्कन गरिएका शब्दहरू भनेर अर्को कोठा बनाउने। र जहाँ जहाँ रातो अक्षरले यहाँ लेखिएको छ नि माथि अनुच्छेदमा हेर्नुहोस् त भाइ बहिनी, असल, खराब, राम्रो छ नि, यी सबैलाई चाहिँ यतापट्टि रातो अक्षरमा लेखिएकोपट्टि लेखिदिने। अनि जहाँ जहाँ चाहिँ धर्का तानिएको छ नि भाइ बहिनी, हेर्नुहोस् त धेरै रेखाङ्कन भनेको शब्दको मुनि धर्का तानेको है, अनि जाति, यी कति भनेको छ नि है, यसलाई चाहिँ रेखाङ्कन गरिएका शब्दहरूपट्टि लेख्ने। अब यो किन लेख भनेको त भन्दाखेरि नि भाइ बहिनी, यो राता अक्षरले लेखिएका शब्दहरू चाहिँ विशेषण हो, तर कुन विशेषण भन्दाखेरि गुणबोधक विशेषण। यिनीहरूले गुण जनाउँछ, असल, खराब, राम्रो, बलियो, कमजोर भन्ने व्यक्तिको गुण जनाउँछ, वस्तुको गुण जनायो। यतापट्टि हेर्नु त दाहिनेपट्टि रेखाङ्कन गरिएका शब्दहरूले चाहिँ परिमाण बुझाउँछ भाइ बहिनी। परिमाण भनेको यो यति उति, धेरै थोरै, ज्यादा भन्ने चाहिँ सङ्ख्या बुझाउनु क्या, परिणाम। यसलाई परिणाम सङ्ख्या भन्दा पनि परिणाम जनाउँछ, यति नै भन्ने जनाउँदैन हो। थोरै भन्दाखेरि कति त भन्दाखेरि थोरै, यसले चाहिँ परिमाण मात्रै जनायो। यी सबै चाहिँ विशेषण नै हुन् है भाइ बहिनीहरू। ल त हामी अर्को नम्बरमा लागौँ, हामीले यसरी छुट्याउनु पर्छ है। अर्को नम्बरमा हेरौँ, 4 नम्बर भनिएको छ तलका विशेषणलाई कति र कस्तो, यहाँ हेर्नुहोस् है, कति र कस्तो बुझाउने विशेषणमा छुट्याउनुहोस् भनेको छ। अब त्यसपछि अब यहाँ कति बुझाउने विशेषण यहाँ लेखिहाल्नु पर्यो एउटा कोठामा, अनि अर्को कोठामा चाहिँ कस्तो बुझाउने विशेषण भनेको छ। अब यहाँ दिएको छ नि भाइ बहिनी, सानो, राम्रो, पाँच, पहेँलो भनेको छ नि। अब यिनीहरूमा प्रश्न गर्ने, कति भन्दाखेरि सानो, कति सानो आन्सर आयो नि, हो यता कतिपट्टि लेख्ने त्यो सानोलाई। राम्रो कति भन्दाखेरि राम्रो हुन्छ त हुँदैन, कस्तो भन्दा चाहिँ राम्रो हुन्छ। यी त्यस कारणले गर्दाखेरि कस्तो भन्दा राम्रो, यो राम्रोलाई कस्तोपट्टि लेख्ने। अनि 5 भन्दाखेरि कति भन्दा 5, यी यतापट्टि कतिपट्टि लेख्ने। यसरी भाइ बहिनीहरू हामीले प्रश्न गर्दै कति र कस्तो बुझाउने जुन तालिका छ विशेषणको त्यतापट्टि हामीले राख्दै राख्दै जानुपर्छ है त। ल यसरी नै गर्नुहोला। अब हामी अर्को नम्बरमा लागौँ। 5 नम्बरमा भनिएको छ हेर्नुहोस् त भाइ बहिनीहरू, तलका वाक्यमा लिङ्ग, वचन र आदर अनुसार विशेषण मिलाएर लेख्नुहोस् भनेको छ। अब हामीलाई एउटा वाक्य दिएको छ, त्यो वाक्य चाहिँ लिङ्ग, वचन र आदर मिलेको छैन, हामीले चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् त, सानो छोरी घरमै बस्छे, यहाँ के बिग्रेको होला भन्दा सानो छोरी हुन्छ त, सानो त छोरा हुन्छ, भनेपछि सानो नभएर हामीले सानी बनाउनु पर्यो। सानी छोरी घरमै बस्छे भयो बल्ल, हो कि होइन? अब ख नम्बर हेर्नुहोस् त, यहाँ अग्ली केटाहरू भलिबल खेल्दैछन्, कहाँ के बिग्रियो होला भन्नुहोस् त भाइ बहिनीहरू? हो अग्ली भनेको छ अनि केटाहरू हुन्छ त हुँदैन, यहाँ लिङ्ग बिग्रियो हो कि होइन? हो अग्लीको ठाउँमा अब अग्ला बनाउनु पर्यो, अग्ला केटाहरू भलिबल खेल्दैछन्, यसरी है। ग नम्बर हेर्नुहोस् त, हाम्रो भान्जी र उनकी छोरी एउटै विद्यालयमा पढ्छन् भनेको छ। भान्जी भने पनि केटी, त्यस कारणले गर्दा हाम्रो नभएर अब हामीले हाम्री बनाउनु पर्छ है, हाम्री भान्जी र उनकी छोरी भनेर राख्नुपर्छ है। घ नम्बर हेर्नुहोस् त, राम्रो विद्यार्थी बोलीबाटै चिनिन्छन् भनेको छ नि भाइ बहिनीहरू। यहाँ वचन चिनिन्छन् भनेर चाहिँ बहुवचनको क्रियापद छ, अनि यहाँ राम्रो भनेर चाहिँ एक वचनको क्रियापद के अरे विशेषण छ। अब हामीले के गरिदिनु पर्यो त भन्दाखेरि यसलाई चाहिँ बहुवचन बनाइदिनु पर्यो। यी हाम्रा भनेको बहुवचन बन्यो, हाम्रा विद्यार्थी बोलीबाटै चिनिन्छन्, यसरी राख्नुपर्ने हुन्छ। यसरी गर्नु होला है भाइ बहिनीहरू। ल अर्को नम्बरमा लागिहालौँ है त। ल हेर्नुहोस् 6 नम्बरमा के भनेको छ हेर्नुहोस् त, पाठको अन्तिम अनुच्छेद पढ्नुहोस् र सुरु, बीच र अन्त्यमा ह्रस्व उकार लागेका शब्द लेख्नुहोस् भनेको छ भाइ बहिनीहरू। अब हामी ह्रस्व र दीर्घमा झुक्किन्छौँ। उकार भनेको मुनिपट्टि फर्केको हुन्छ होइन। यहाँ हेर्नुहोस् त, ह्रस्व भनेको कस्तो भन्दाखेरि यस्तो घुमाएर यसरी चुच्चो चाहिँ कता फर्केको हुनु पर्यो? देब्रे हातपट्टि फर्केको हुनु पर्यो। यो चाहिँ के हो त भन्दाखेरि ह्रस्व उकार हो भाइ बहिनीहरू। अब हामीले यतापट्टि फर्केको भनेको देब्रेपट्टि नै फर्केको उकारलाई चाहिँ सुरुमा लागेको छ कि बिचमा लागेको छ कि र अन्तिममा लागेको छ त्यो पत्ता लगाएर हामीले त्यतै त्यतै कोठामा राखिदिन्छौँ। जस्तै यहाँ पहिलो कोठामा भनेको छ सुरुमा मात्रै उकार लाग्ने, अनि बिचमा उकार लागेको र अन्तिममा उकार लागेका शब्दहरू खोज्नु पर्यो र यहाँ राख्नु पर्यो। जस्तै यहाँ पढ्दै जाँदाखेरि नेपाली पाहुना भनेको छ नि, यहाँ पाहु या हुमा उकार लागेको छ, यो चाहिँ कहाँ लाग्यो त भन्दाखेरि बिचमा लागेको छ है। भनेपछि बिचमा लागेकोमा पाहुना भनेर यहाँ लेखिदिनु पर्यो। अनि पढ्दै जाँदाखेरि आफू, आफू त यो दीर्घ उकार भयो, यसलाई हेर्नु परेन। रुखो सुखो भनेको छ नि भाइ बहिनी, हेर्नुहोस् त त्यो रुखो सुखो। अनि जुन त्यो आफू भनेको छ नि भाइ बहिनी, हेर्नुहोस् त त्यो आफू चाहिँ किन भएन, उकार त हो नि, तर किन हामीले यहाँ लेखिएन भन्दाखेरि यो चाहिँ हेर्नुहोस् त दाहिने हातपट्टि फर्केको छ, यतापट्टि फर्केको छ नि, यस्तो फर्केको छ नि, यो भने दीर्घ हो। अब हामीलाई क्वेसनले के भन्यो भन्दाखेरि यहाँ हेर्नुहोस् त है ह्रस्व उकार मात्रै भनेको छ नि, हो यतापट्टि फर्केको उकार मात्रै प्रयोग गर्नुपर्छ। सुरुमा लागेको छ कि बिचमा लागेको छ कि अन्तिममा लागेको छ त्यो मात्रै हेरेर लेख भनेको छ नि त। त्यही भएर हामीले यतापट्टि फर्केको उकारलाई नहेरेको है। त्यहाँदेखि रुखो सुखोमा पनि यहाँ पनि उकार लागेको छ है, भनेपछि बिचमा लाग्यो हो क्या नै, त्यही भएर यहाँ बिचमा ह्रस्व उकार भन्ने कोठा छ नि, हामीले यहाँ राखेका छौँ हेर्नुहोस् त। त्यस्तै पढ्दै जाँदाखेरि अब कहाँनिर छ त उकार लागेको भन्दा यहाँनिर चाहिँ खुवा उनु भनेको छ नि, यो खमा उकार चाहिँ कहाँ लागेको भन्दा सुरुमै लाग्यो। भनेपछि यहाँ हेर्नुहोस् त हामीले यतापट्टि सुरुमा ह्रस्व उकार भन्नेपट्टि लेख्यौँ है। यसरी पढ्दै जाँदाखेरि हेर्नुहोस् त अब यहाँ स्वर्गभन्दा पनि महान ठान्ने परम्परा छ, सामाजिक हितका लागि प्रशंसनीय छ, यी समुदायमा भन्नेमा यहाँ उकार लाग्यो। यो मु चाहिँ बिचमा छ नि, त्यस कारणले गर्दाखेरि अब हामीले के गर्नु पर्यो, बिचमा लाग्नेपट्टि लेख्नु पर्यो। ए समुदाय भनेर बिचमा लागेको छ हो। अब फेरि यसरी पढ्दै जाँदाखेरि कहाँनिर लागेको छ त भन्दा मारुनी, यो रमा पनि उकार लागेर मारुनी बन्यो हो नि भाइ बहिनीहरू, त्यस कारणले गर्दा यो बिचमा लागेको छ। अब अर्को पढ्दै जाँदाखेरि ए टुङ्गा भनेर रहेछ, के अरे टुङ्गा हो, यसलाई चाहिँ हेर्नुहोस् त यतापट्टि लेख्नु पर्यो। अनि त्यसपछि अर्को यहाँ च्याम्ब्रुङ भनेको छ नि, यो पनि बिचमा लागेको छ नि, ए ब्रु हो, यता बिचमा लागेपट्टि लेख्नु पर्यो, उकार यहाँ बिचमा लागेको छ कि छैन, छ नि हो। त्यस्तै गरी मुरली भनेको छ नि, यो मुरलीको मु सुरुमा लागेको भएपछि यहाँ लेख्नु पर्यो है। त्यस्तै गरेर पढ्दै जाँदाखेरि अर्को अन्तिममा हेर्नुहोस् त यहाँ कहाँनिर छ डम्फु, डम्फु भनेको पनि रहेछ यहाँ, भनेपछि फको उकार अन्तिममा लागेको छ भनेपछि हामीले अन्तिममा लागेको छ भनेर यतापट्टि लेखिदिएको छ हो। यसरी छानेर लेख्नुपर्छ है भाइ बहिनीहरू। ल त हामी अर्को नम्बरमा लागौँ। यहाँको नम्बर 7 नम्बरमा हेर्नुहोस् त है, तलका शब्द शुद्ध गरी लेख्नुहोस् भनेको छ भाइ बहिनीहरू। अब चाहिँ हाम्रो बुकमा चाहिँ यी शब्दहरू चाहिँ अशुद्ध पारेर लेखिएको छ, तपाईँहरूले त्यसलाई चाहिँ शुद्ध पारेर लेख्नु पर्यो। शुद्ध कसरी हुन्छ त भन्दाखेरि मैले चाहिँ शुद्ध मात्रै लेखिदिएको छु। हेर्नुहोस् त, बुद्धि यतापट्टिबाट फर्किन्छ, दुःख यस्तो हुन्छ, सुख, कुमारी, जिउ यस्तो हुन्छ, आयु, वायु, कुखुरो। हेर्नुहोस् है, यो शुद्ध मात्रै हो है, हामीले बुकबाट चाहिँ अशुद्ध छ, त्यो अशुद्धलाई शुद्ध मात्रै मैले यसमा सारेको छु, अशुद्ध चाहिँ यहाँ लेखेको छैन है। यी मनुष्य, गुलेली, घुँडा, चुचुरो, छुर्पी, जुत्ता, दुलो, ठुलो। हेर्नुहोस् त बुकमा चाहिँ सबै दीर्घ छ, बुकमा चाहिँ यतापट्टि फर्केको छ धेरै जसो हो। यो चाहिँ नलेख्ने, यो होइन, यो ह्रस्व हो। अब हामीलाई चाहिँ ए मुला भनेको चाहिँ ह्रस्व हुन्छ हो, यतापट्टि चाहिँ हाम्रो बुकमा चाहिँ दीर्घ दिएको छ, त्यस कारण त्यो हुँदैन। लुगा, नमुना, मयुर, सिपालु भनेर यसरी हामीले सच्याएर लेख्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको खण्डमा एक लाइक, एक सब्सक्राइब गर्न भने नभुल्नु होला है भाइ बहिनीहरू। भन्दै आजलाई यति।